रवि र बालेन त लगभग 90% मिलिसक्यो, कमसेकम 90% त मिल्ने कुरा छ उनीहरूको त। अब यिनीहरू त अब कोमामा जान्छ। यहाँ त नयाँ रवि दाइले भनेकै थियो त, मलाई 2 घन्टा मात्र टाइम दियो, म सबैसँग मिलाउँछु भनेको छ कि। कूलमान पनि एकै ठाउँमा आउँछ, रवि दाइ निस्केपछि अब बालेन पनि एकै ठाउँमा आउँछ। अब त भनिहाल्यो नि यार, माओवादीले एकचोटि 120 ल्याएको थियो नि, त्यस्तै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 120 नै ल्याउँछ क्या। अब त्यो भित्र पनि यसो गुटबन्दीहरू छ भने त्यस्तोलाई चाहिँ होसियारी। मसँग आएर जोडेर तल कुरेर माथि पनि बसेको थियो है, त्यसलाई मैले मुद्दा हालिसकेँ। मैले बाहिरबाट कसरी तान्नु मिल्छ, किनभने नेपाल पुलिसलाई पनि च्यालेन्ज गराएको छ नि त उसले। पुलिस मेरो लागि केही पनि होइन, होइन, पुलिस त म गन्दै गन्दिनँ भन्थेँ नि उसले, होइन। त्यसको लागि पनि मैले हालेको छु। तपाईँहरूलाई पनि च्यालेन्ज छ। नेपालको कानुनमाथि धावा बोलेको छ उसले, नेपाली कानुनले मलाई केही छुँदैन भनेको छ त्यसले, होइन। अनि अर्को एकजनालाई गएर ठोक भनेर त्यसले चाहिँ त्यहाँ मेरो ज्यान मार्ने धम्की पनि दिएको रहेछ है, त्यो पनि मैले हालेको छु। ज्यान मार्ने धम्कीमा पनि हालिदिएको छु मैले त्यसलाई। भोलि तलमाथि काहीँ के गर्यो उसले परिचालन गरेको छ काठमाडौँमा मान्छेहरूलाई, होइन। तलमाथि केही भयो भने त्यसलाई जसरी हुन्छ त्यहाँ झिकाउनु भनेको छु मैले। फौजदारी मुद्दा हालिदिएको छु। फौजदारी मुद्दा हालिदिएको छु। ए मलाई त कसले किन मुद्दा तपाईँको हाल्ने काम हो भने मेरो सार्वजनिक मेरो चाहिँ आफ्नो जीवनमाथि त्यसले चरित्र हत्या गर्यो भने म त्यसलाई छोड्दिनँ। हेर्नुहोस् है, छोड्दिनँ नि म त। 1 लाखजना भयो भने 1 लाखजनालाई नै हालिदिन्छु कि केस, मलाई प्रब्लमै छैन। मैले 1-2 दिन चाहिँ होस् त्यो, अब घाँस खाने मान्छे कहिलेकाहीँ भात खाने पनि हुन्छ होइन। अब त्यसको केही पनि गरिदिएको थिएन मैले, न त्यसको अंश माग्नु गएको छ, न त्यसलाई मैले के त्यो आफ्नो पार्टी भयो भने त्यो आफ्नो पार्टी कुरा गर्दै भइहाल्यो नि, त्यसलाई किन चाहियो तातन साह्रो मेरो विषयमा, होइन। त्यस्तो मान्छेलाई चाहिँ मैले ठाउँको ठाउँ बनाइदिउँ। त्यस्तो कुरामा अल्मलिने हो साथी। मैले एउटा स्वकीय सचिव नै राख्ने गरेको छु। अब मेरो एउटा सचिव राख्छु, त्यसले चाहिँ मुद्दा मात्र हाल्ने काम गर्छ के। मलाई अलिकति मेरो चरित्र हत्या गर्यो, मलाई दायाँ बायाँ भने त्यो उसको काम चाहिँ मुद्दा हाल्ने, मैले अख्तियार दिइसकेको छु उसलाई। दिनको 5जनाले त्यस्तो गरेर 5जनालाई हाल भने म ल्याएर थुनिदिइहाल्ने हो क्या। त्यस्तो कुरामा अल्मिल्ने होइन। अजय दाई सिन्धुपाल्चोकको सबै साथीहरूलाई भेट्ने कुरा भन्नुभएको छ, ठिक छ। त्यस्तो कुरा होइन, मेरो चरित्र हत्या गर्यो नि त, चरित्र हत्या गर्नु पाउँछ? तपाईँलाई आमा बलात्कारी भन्यो भने तपाईँ के भन्नुहुन्छ त्यसको लागि? तपाईँको दिदीबहिनी बलात्कारी भनेर त्यसले आरोप लगायो भने के तपाईँ चुप्लाएरै बस्ने? अरू कुरा झोले मिल्यो, राजनीतिमा गाली खान मिल्यो, यताउता गरेर मिल्यो के त? र मैले त गाली खान पनि नमिल्ने हो। अब कहिले यो देशको मैले न सत्ता खाएको छु, न भत्ता खाएको छु, न म कुनै वडा अध्यक्ष जितेर आएको, न म मेयर जितेर आएको, तातन साह्रो मलाई चाहिँ किन गाली गर्ने भने के? त्यत्रो देशै लुट्ने खाने सिँगै चपाउनेलाई चाहिँ केही त्यसैको चाहिँ गाली गऱ्यो भइहाल्यो। त्यो त्यसले खाएर ढारेर त्यहाँ बस्या होला। फेरि नेपाली मुलुक पनि होइन र, मुलुकको पनि होइन र त्यो, होइन। नेपाली मुलुकको पनि होइन रे त्यो, त्यो चाहिँ उतातिर कहाँनिरको मुलुकको हो, शरणार्थी भन्छ त्यस्तोलाई चाहिँ, होइन। अब उहाँ त्यस्तै होला मेरो विचारले। ठिक छ, त्यो कानुनले छानबिन गरेपछि मैले बाहिरबाट तान्नु मिल्छ कि मिल्दैन भनेको मिल्छ भनेको छ। अब हेरौँ, अब 3 दिनभित्रमा उसले रियाक्ट थाहा पाउँछ। मैले सबै मुद्दा नै हालिदिइसकेको छु। अब मैले कसैलाई नराम्रो भनेको भए मलाई मुद्दा हालिदिए भइहाल्यो, होइन। जेसुकै होस्, जेसुकै होस्। अब किन चाहिँ नेपालमाथि त्यसले त्यत्रो ऊ यार, यसपालि त जित्ने हो यार। रविवार समाचार आउनेछ। होइन होइन, रवि र बालेन त लगभग 90% मिलिसक्यो, कमसेकम 90% त मिल्ने कुरा छ उनीहरूको त। अब यिनीहरू त अब कोमामा जान्छ। यहाँ त नयाँले पनि नयाँलाई दिनको 3टा स्ट्याटस त हाम्रो रवि लामिछानेज्यूप्रति नै आउँछ, होइन। सरापै लाग्छ कसम हो। को को साथीहरू हेर्दै हुनुहुन्छ लाइभ हेरौँ त। ल है साथीहरू, डबल ट्याप एक गेम पनि मैले सुरु गरेको छैन है। के हुन्छ त अब भनेर चाहिँ अब सबै राम्रो हुन्छ भाइ, राम्रो हुन्छ, हामीले चाहेको नै यही हो भन्नुभएको छ, सही हो, मिल्छ मिल्छ 100%। रवि दाइले भनेकै थियो त, मलाई 2 घन्टा मात्र टाइम दियो, म सबैसँग मिलाउँछु भनेको छ कि। कूलमान पनि एकै ठाउँमा आउँछ, रवि दाइ निस्केपछि अब बालेन पनि एकै ठाउँमा आउँछ।
अब त भनिहाल्यो नि यार, माओवादीले एकचोटि 120 ल्याएको थियो नि, त्यस्तै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 120 नै ल्याउँछ क्या। अब त्यो भित्र पनि यसो गुटबन्दीहरू छ भने त्यस्तोलाई चाहिँ होसियारी खबरदारी गर्नु। म चाहिँ खबरदारीको रूपमा हुनेछु बाहिर। त्यो भित्र पनि भोलि हुन्छ नि त्यस्तै मान्छेहरू होइन, त्यस्तो मान्छेहरू त्यो मान्छेलाई चाहिँ खबरदारी गर्नलाई म चाहिँ यहाँ बाहिर छँदैछु। सबैजनाले पख्नुहोस् है, पख्नुहोस् त, पख्नुहोस् त। खै तपाईँहरूले मेम्बरसिप हाल्नुहोस् त, 1000 जना साथीहरूले मेम्बरसिप हाल्नुहोस् त। ल ल, जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो। म तपाईँले राम्रो ल हेर्नुहोस् यहाँ, यहाँ आयो साला थुक्क। यसको आमा दिदीबहिनी सबैले हेर्दा हो यार लाइभ त यार। ल ब्लकै हानिदिनु पर्ने पखै, म ब्लक पनि हानिदिन्छु यसलाई। तिम्रो दिदीबहिनी आमा बाउहरू सबैले हेरिरहेको छ यो लाइभ यार, कस्तो चाहिँ छोराछोरी जन्माएछ भनेर धिक्कार नहोस् न। के कसलाई दोष दिएको, कसलाई दोष दिएको, किन दोष दिनु? मेरो लाइभमा ठुलो कुरा गर्न नभए है, मेरो आफ्नो लाइभ हो, मन लाए हेर मन नलाए जाऊ। यहाँ मेरो त सबैजना मेरो फ्यान छुट्टै छ। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै अरू साथीहरूले मलाई माया मारेको छैन। यो देशै बनाउन म आएको हो, मलाई अरू पार्टीहरूले पनि माया गर्छ। मलाई एमालेको राम्रो मान्छेले माया गर्छ, कङ्ग्रेसको राम्रो मान्छेहरूले माया गर्छ, मलाई माओवादीको राम्रो राम्रो साथीहरूले मलाई माया गर्छ, सबै आइरहेको छ नि मेरो लाइफमा। अनि म देशै त बनाउन हिँडेको मान्छे हो, अनि मलाई किन दुश्मनी गर्छ र यहाँ? कसैले दुश्मनी गर्दैन। मलाई एमाले, काङ्ग्रेस, माओवादी सबै राम्रो राम्रो मान्छेले माया गर्छ, किनभने म त खबरदारी गरेर जन्मेको। मलाई घुस हुनु हुँदैन, यो देशमा त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। धतुरेलाई के भन्नुहुन्छ, त्यो कपुतलाई के भन्नु, त्यो कपुत हो, कपुत हो त्यो कपुत। त्यस्ता नि मान्छे हुन्छ। काम छैन साथी, काम छैन, धतुरेको कुरा नगरौँ। त्यो सक्यो बिचरा, अलिअलि राखेको थियो सक्यो। 1K viewers. ओ
कहाँबाट यस्तो बिजी मान्छेले मलाई कहाँबाट रिक्वेस्ट आयो आज?
पुकी म्यान, के छ हालखबर बहिनी?
ठिक छ हजुरको दादा?
एकदम ठिक छ बहिनी मेरो। अनि के छ अवस्था, मान्छे आइसकेको छ?
अह, tap tap share repost guys, tap tap share repost हान, tap tap share repost,
ल भन, तिम्रो इच्छाले म गेम प्ले गर्छु, ल तिम्रो इच्छाले गेम सुरु गर्छु। ल यतिखेर गेम गरेँ दाइ भन, म त्यो बेलामै म गेम सुरु गर्ने।
tap tap share repost guys.
ल
ल गर त गाइजहरू,
ल गर गर गाइजहरू गर।
कोही पनि नभएको बेलामा गाइजहरू तिमीहरूले गर न।
उसको डायलेकै रहेछ फेरि चाहिँ।
ट्याप ल साँच्ची भनेको दाइ।
त्यसपछि भएपछि मलाई इन्भेस्ट ऊ गर ल, मलाई इन्भाइट गर ल।
हजुर तपाईँ मान्छे भएको बेलामा इन्भाइटै आउनु।
होइन
ल ल आउँछ कि होइन?
हामीसँग कहाँ छ त मान्छे?
होइन के भन्छ अरे, फर्स्ट गेम चाहिँ त्यत्तिकै गरौँ, अनि पछि एक गेम पछि चाहिँ बेस्ट अफ 3।
गेम पनि सोधी सोधी खेल्नु पर्ने यार, मान्छे आएपछि खेल्नु रे। हाम्रो पनि कोही छैन,
होइन म त चिलमा बस्छु नि त जहिले।
हामी पनि चिलमै हो नि। म चाहिँ भर्खर सुरु भयो नि त मेरो चाहिँ।
तपाईँ त अब कहाँ ठुलो मान्छे, अब के गर्नु है गाइजहरू, मक्कै परिदिनुहुन्छ। आज हेयरस्टाइल चेन्ज रहेछ guys. Tap tap share repost,
तिमी मलाई ठुलो मान्छे भन्दा म ठुलो मान्छे हो नि, सानो मान्छे भन्दा सानो मान्छे हो नि।
tap tap share repost guys, tap tap share repost, tap tap share repost, tap tap share repost.
म जस्तो छ त्यस्तै हो।
कसलाई गर्ने गाइस? छैन कोही पनि।
खै साथीहरू कहाँ जानु हो तपाईँहरू? मिस्टर प्रेम आइसक्नु भएको छ। सबैले बहिनीसँग मलाई हराउँछ भन्छ नि, के हो त? जम्मैले हराउँछ भन्छ नि। हो सब तताइदिउँ त साथीहरू, लाइभ तताइदिउँ त। 934 जना साथीहरू छ नि, डबल ट्याप गर्नुहोस् सबले, गुट्टु टुटु। यस्तो कम्पिटिसन ल हेर आएन, कम छ उसको।
सबैजनाले ट्याप ट्याप सेयर रिपोस्ट हान्नुभयो। Thank you Arunji.
Thank you thank you. जित्नुपर्छ उतापट्टि, जित्नुपर्छ साथीहरू। डबल ट्याप ट्याप 808 यहाँ 2400 त डबल ट्याप आउँछ भनेपछि त हाम्रो त के त अनि।
डबल ट्याप है आन त नि।
के हो गाइज, 140वटा आउँछ यार। ट्याप ट्याप सेयर रिपोस्ट, सबैजनाले ट्याप ट्याप सेयर रिपोस्ट हान त। Thank you tiger, बल्ल मैले हेर्न पाएँ।
140वटा फुल माग्यो है कथाले, 140वटा फुल माग्यो साथीहरू।
Tap tap share repost guys, tap tap share.